पुरानो नामले परिचित कालचिनीको यस बक्सा क्लब मैदानमा भेला हुनुभएका।
सो फ्रेन्ड्स, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अमित थापा भ्लग्समा। अनि सर्वप्रथम म हजुरलाई भन्छु जय गोर्खा हो। अनि आज चाहिँ हाम्रो डुवर्स भेगको है कालचिनी बक्सा क्लब मैदानमा जो 17 है, आज 17 तारिक, 17 र 18 आज चाहिँ भव्य र सभ्यको साथमा गोर्खा एकता शोभायात्रा हुन गइरहेछ कालचिनी बक्सा ग्राउन्डदेखिको लिएर कारगिल चोकसम्म। अनि हजुरहरूलाई म मेरो भ्लग्समा देखाउँछु होइन। सो केही क्षण पश्चातै अब र्‍याली हुन गइरहेछ है हजुरले। फाइनल र्‍याली स्टार्ट भइसक्यो। अब हामीहरू चाहिँ जाँदैछौँ कालचिनी बक्सा ग्राउन्डदेखि कारगिल चोकसम्म। जब म हजुर देखाउँछु मेरो भ्लग्समा। गोर्खा! जय गोर्खा! जय गोर्खा! आयो, आयो गोर्खाली!
जय गोर्खा! जय गोर्खा, जय गोर्खा!
आयो, आयो गोर्खाली!
काली!
आयो, आयो गोर्खाली!
जय जय काली महाकाली!
आयो, आयो गोर्खाली! सो हजुरहरूले हाम्रो मेरो भ्लग्समा हेर्नुहुँदैछ सबैजना बाजा बाजाको साथमा है, सबै गाना गाने। कति रमाइलो।
हाम्रो समय साँच्चै रमाइलो। कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन।
पैसाकै लागि
आफ्नो बिरालो सबै छोडी जान्छ एक्लो।
मायाको डोरीले तिम्रो बाँधौला, मायाको डोरी।
जय गोर्खा!
जय गोर्खा!
जय गोर्खा!
जय गोर्खा!
काली महाकाली!
आयो
काली महाकाली!
आयो, आयो गोर्खाली! आयो गोर्खाली!
जय जय काली महाकाली!
आयो, आयो गोर्खाली!
जय जय काली महाकाली!
आयो, आयो। पहिला पनि हामी आन्टीहरू चिनेको थियो, यहाँ पनि हामी आन्टीहरू चिनेको छ। आन्टी, कस्तो लागिरहेछ हजुरलाई?
पोहोरको साल पनि हामीहरू भेट भएको थियो, यसै ल्याएको थियो। यस वर्ष पनि भेट भयो हजुरसँग। कतिको खुसी लागिरहेछ हजुरहरूलाई?
हर साल हजुर।
हजुर, हजुर।
हाम्रो नेपाली संस्कृति अझै बढेर जान्छ।
हजुर, हजुर। एकदम आज है सबैजना आफ्नो आफ्नो जातिको, हजुर।
भन्दा अझै बेसी आज।
सो गाइस, रेलीमा धौसी पनि हुँदैछ है, मजा आइरहेछ। गाजा बाजाको साथ है, यसपालि नै तेस्रो गोर्खा माघे उत्सव, गोर्खा एकता शोभायात्रा है। हामीहरू है सबैजना यस शोभायात्रामा सम्मिलित र उपस्थित भएर आफ्नो जातको प्रति माया देखाए है, हामीहरू समर्पण देखाए आज। हामी पनि वीर वीर गोर्खाली।
झन्डाको अगाडि आएर आज गौतम गुरुङजी, हाम्रो क्याप्टेन सर, हजुर पनि अगाडि आइदिनुहोस्। पेमा लामाजी। झन्डालाई सलामी दिँदै आजको हामी राष्ट्रिय गीत गाएर हामी यो कार्यक्रमको शुभारम्भ गर्नेछौँ। जय हिन्द! जय हिन्द! जय हिन्द!
अधिनायक जय हे भारत भाग्य विधाता, पञ्जाब सिन्धु गुजरात मराठा द्रविड उत्कल बङ्गा, विन्ध्य
मातरम! वन्दे मातरम! वन्दे मातरम!
वन्दे मातरम!
धेरै धेरै धन्यवाद छ। हजुरहरू यहाँ यो तेस्रो माघे मिलन उत्सवमा आइदिनुभयो।
सुरुवात गरौँ। अब हामी कार्यक्रमको यो थालनी गरिरहेका छौँ, यो दीप प्रज्वलन गरिरहेका
कालचिनी थाना प्रभारी ओसी श्री अमित छेत्रीजीलाई पनि म अघि आउनको लागि अनुरोध गरिरहेको छु। अमित शर्माज्यू, क्षमा चाहेँ।
यस पश्चात हामी स्वागत
को तर्फबाट मिजोर, जोरले, जेदो, सेमिङपाउ भन्न चाहन्छु। साथै नमस्कार हजुरहरूलाई। र आजको यस गोर्खे माघे मिलन उत्सव 2026मा हामी सम्पूर्ण मगर समुदायको तर्फबाट, नृत्य टोलीको तर्फबाट हजुरलाई स्वागत जनाउँदै हामी मगर समुदायको र आशा छ हजुरहरूले हाम्रो अखिल भारतीय मगर सङ्घको तर्फबाट, हाम्रो टोलीको तर्फबाट जो हामी गदा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ, हजुरहरूले मन पराइदिनुहुन्छ।
यो नृत्यलाई हजुरहरूले मन पराइदिनु भयो कि भएन भनेर देखाइदिनु होला। खोइ त, मन पराउनु भएन जस्तो छ।
यति भन्नु सकिन्छ होला। पहिला हामी निकै अगाडि पढेको थियौँ हाम्रो आदिकवि भानुभक्तको एउटा कविता, जसमा घाँसी भन्ने एउटा कविता थियो। भरजन्म घाँस काटेर मन दिएर धन कमाई, नाम केही रहोस् पछिसम्म भनेर गाउँमा कुवा खनाई। अब यसमा चाहिँ के छ, मेन कुरो चाहिँ यो हो, हामीले चाहिँ जेसुकै गरौँ, हाम्रो समाजको लागि, हाम्रो कम्युनिटीको लागि यस्तो केही गरेर जाउँ, भोलि पर्सि एटलिस्ट कसैले भन्नु सकोस्, फल्नाले यो गरेको थियो, उहाँको यो योगदान थियो। यसको चाहिँ मेन उद्देश्य त्यही हो। यहाँ सबैलाई फेरि एकताल म आफ्नो धन्यवाद जनाउँछु।
भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारीहरूलाई कृपया आफ्नो कार्यक्रम थालिदिनु भनेर।
कालचिनी एक्स आर्मी एसोसिएसनका चेयरम्यान रतन राईज्यू साथै चिफ एडभाइजर विजय तामाङज्यूको बाहुलीबाट यो उहाँहरूले मायाको चिनो साथै यो सम्वर्धना जनाइरहनु भएको छ गोर्खा माघे मिलन उत्सव समितिलाई।
पवित्र म्याम हुनुहुन्छ है, उहाँलाई जोरदार ताली बजाउँदै उहाँलाई।
आयोजक समितिको पक्षबाट हामी, मनोज श्रेष्ठज्यूको पक्षबाट हामी
निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much. र यसरी नै आगामी दिनहरूमा पनि यो डुवर्स नेपाली साहित्यलाई, यो हाम्रो जीवनलाई हार्दिक धन्यवाद। अब त झनै रमाइलो हुने रहेछ। मादलहरू बजाउँदै हाम्रो कलाकारहरू एकदमै लाइन लागिरहेको छ। यहाँनिर साइडमा बस्दाखेरि एउटा एकदम रोमाञ्चक कुराहरू हुन्छ। यथार्थ यहाँ पनि छ। मञ्चको छेउमा बोल्ने मान्छेको पीडा अर्कै छ, तपाईँहरूको पीडा अर्कै होला, आयोजकको पीडा अर्कै छ। तथापि गोर्खा माघे ताली बजाउनुहुन्छ एकछिनबाट है, एकछिनबाट तपाईँहरूको जोस ऊर्जालाई चाहिँ अलिकति बचाएर राख्नु होला। अहिले भने को आइरहेको छ हामी माझ?
चेम्ब्रुङ केलाङ नृत्य टोली, मेचपाडाको नृत्य टोलीलाई हामी मञ्चमा निम्त्याइरहेका छौँ।
जोरदार ताली बजाउँदै कलाकारहरू तयारी भई बसिदिन अनुरोध गर्दछौँ।
डुवर्स लोक सांस्कृतिक संस्थालाई आफ्नो नृत्य टोलीको साथ तयार भएर बसिदिन हुन अनुरोध गरिरहेका छौँ।
र हाम्रा आफन्तहरूलाई
धन्यवाद।
सानो हाम्रो केलाङ भनेको चाहिँ के भन्दा चाहिँ हाम्रो च्याब्रुङ भयो ढोल, लाङ भन्दा चाहिँ हाम्रो लिम्बूमा नाच भनिन्छ। र हामी आज यहाँ लिम्बू, मेचपाडा लिम्बू सांस्कृतिक परिवारबाट
हर साल की तरह इस साल भी हम लोग हर साल लगाते हैं। तो सभी किस्म का फोटो है हमारे पास, यहाँ पे देख पा रहे हैं, लेकिन लगाएंगे कल में वहाँ पे।
ओके।
So guys, यो चाहिँ मगरहरूको है।